संसद छलेर सरकार अध्यादेशको बाटोमा गयो, नियत राम्रो देखिएन, माओवादी केन्द्रको प्रतिक्रिया। भावुक छु भन्दै प्रचण्डले भने, मेरो नियत र निष्ठा सफा छ भन्ने जनताले बिस्तारै बुझ्दैछन्। प्रचण्डलाई महेश बर्तौलाको आग्रह, समाज विभाजित गर्ने अभिव्यक्ति नदिनुहोला। बर्तौलाले भने, फेरि भेटै नहुने जस्तो नगरिदिनु। प्रचण्ड लक्षित अर्जुन नरसिंह केसीको टिप्पणी, ओठे भक्तिको प्रदर्शनले देश बन्दैन, भ्रष्टाचार निवारण गरौं। जनताले पत्याएको पार्टी कांग्रेस मात्रै भएको कांग्रेस नेता कृष्ण सिटौलाको दावी। लोकतान्त्रिक व्यवस्था बलियो बनाउन बलियो कांग्रेस जरुरी रहेको नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहको जिकिर। गगन थापाको प्रस्तावमा शिशिरको राय, आयोग बनाएर भ्रष्टाचारको सबै काण्ड छानबिन गर्नुपर्छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अभियोग पत्र प्रमाणको खिलाफमा दर्ता भएको प्रतिवादीको दावी। महरा पुत्र राहुल सहित 11 जना विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा दायर। राजनीति भन्दा पर बसेर नायक बन्न विद्या भण्डारीलाई विश्वप्रकाशको सुझाव। संविधान संशोधनका लागि कांग्रेस एमाले सामु माओवादीका 4 प्रस्ताव। लोकतन्त्र र संघीयता बलियो बनाउन संविधान संशोधन अपरिहार्य रहेको कांग्रेस नेता विमलेन्द्र निधिको जिकिर। एमालेलाई भीम रावलको जवाफ, कुप्रसारले सत्य तथ्य छोपिँदैन, अधिकार पाएको छैन भन्दैमा चुप लागेर बस्ने कुरा आउँदैन, बागमती प्रदेशका कानून मन्त्री सुरज चन्द्र लामिछानेको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले भने, समाज परिवर्तनको संवाहक नै महिला हुन्, व्यवस्था परिवर्तन भयो अवस्था भएन भन्ने गलत भाष्य चिर्न महिला सक्रियता नै काफी छ। अराजकता रोक्न प्रगतिशील कला संस्कृतिको भूमिका महत्त्वपूर्ण रहेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। उत्पादित वस्तुलाई निर्यातमा बढाउन निजी क्षेत्र र सरकार मिलेर काम गर्नुपर्नेमा निर्यात परिषदका अध्यक्ष नरेशलाल श्रेष्ठको जोड। पर्यटन गन्तव्य बनाउँदा सरकार प्राथमिकीकरणको विषयमा नअल्झिने पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको जिकिर। नेकपा एमालेका महासचिव शंकर पोखरेलले भने, अहिले आक्रमण भइरहेको छ, पार्टी निर्णय विरुद्ध जानु हुँदैन। पृथ्वी जयन्तीमा राप्रपाले दरबार मार्गदेखि सिंहदरबारसम्म एकता र्याली गर्ने। स्वास्थ्य बीमालाई व्यवस्थित बनाउने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको प्रतिबद्धता। स्थानीय तहमा पुगेका बैंकले गरेका काम चित्त बुझ्दो छैनन्, आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। विश्वविद्यालयभित्रका अराजनीतिक गतिविधि अन्त्य हुनुपर्ने शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। सत्तामा हुँदा धर्म बिर्सने र बाहिर जाने बित्तिकै पवित्र ठान्ने प्रवृत्ति रहेको नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीको टिप्पणी। भेप मार्फत सुन तस्करी प्रकरण, भन्सारका नासु सहित 11 विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा। साइबरको माध्यमबाट पोखरा, चितवन र सरकारी कर्मचारी गरी 78 लाख लुटियो। वाणिज्य बैंकहरूकै हिसाब किताब गडबड, बाह्य लेखा परीक्षणले घटायो 13% नाफा। बझाङमा जीप दुर्घटना हुँदा चालक सहित 5 जनाको मृत्यु। अन्तर्राष्ट्रिय खबरमा बाइडेन इतिहासकै खराब राष्ट्रपति भएको र अमेरिका हाँसोको पात्र बनेको ट्रम्पको आरोप। खुला सीमा नीतिका कारण हिंसात्मक घटना बढेको ट्रम्पको जिकिर। टर्कीले सन् 2024मा समुद्रमा 55,500 जना भन्दा धेरै अवैध आप्रवासीलाई रोक्यो। दक्षिण कोरियाका राष्ट्रपति युनलाई पक्राउ गर्ने प्रयास स्थगित। इजरायलले गाजामा गरेको आक्रमणमा हमासका प्रहरी प्रमुख सहित 11 जनाको ज्यान गयो। र खेल खबरमा इन्डो नेपाल भलिबलमा एपीएफले गलकोटलाई हरायो। सातौं राष्ट्रव्यापी मेयर कप क्योकुसिन कराते सुरु। र आजको हेल्थ टिप्समा रहनेछ जाडोमा किन बढ्छ मोटोपन, यस सम्बन्धी विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 पुस 20 गते शनिबार, नेपाल सम्बत 1145 सन् 2025 जनवरी 4 तारिक, पौष शुक्ल पक्षको पञ्चमी तिथि। सदाझैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। संसद छलेर सरकार अध्यादेशको बाटोमा गयो, नियत राम्रो देखिएन, नेकपा माओवादी केन्द्रको असन्तुष्टि, यस सम्बन्धी प्रसंगबाट।
प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले संसदको हिउँदे अधिवेशन बोलाउन सरकारले ढिलो गरेकोमा असन्तुष्टि पोखेको छ। शुक्रबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी समिति बैठकको निर्णयबारे जानकारी दिँदै प्रवक्ता अग्निप्रसाद सापकोटाले सरकारको नियतमाथि असन्तुष्टि पोखेका हुन्। संसद अधिवेशन बोलाउन धेरै नै ढिला भएको छ। म सभामुख हुँदा समयमै अधिवेशन बोलाउने गरेको थिएँ। अहिले पुस 19 गते भइसक्यो, सर्वथा बेठिक कुरा भइराखेको छ। उनले भने, सरकारको नियत राम्रो देखिएको छैन। सदन छलेर अध्यादेश ल्याउने बाटोमा सरकार गइरहेको छ। त्यो अध्यादेश पनि पार्टीहरूलाई विभाजन गर्नतिर रहेको छ। सरकारको यी गतिविधिले लोकतन्त्रमाथि गम्भीर समस्या हुँदैछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू पछिल्लो पटक प्रधानमन्त्री हुँदा भ्रष्टाचार विरुद्ध अभियान चलाएको बताएका छन्। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाले गरेको कार्यक्रमलाई भ्रष्टाचारको अन्त्य गर्न एकले अर्कालाई दोषारोपण गरेर मात्रै नहुने बताए। उनले भने, तर जहाँ भ्रष्टाचार भएको छ, समाजले मानेको छ, सदनमा प्रश्न उठेका छन्, गम्भीर ढंगले जनताले हेर्न चाहेका छन्, इमान्दारिताका साथ लागेको, त्यसमा मेरो साथ रहन्छ भनेको छु। उनले सरकारमा रहँदा जे बोल्दै आएको र अहिलेमा कुनै फरक नरहेको बताए। उनले थपे, सरकारमा हुँदा जे बोल्थे अहिले सरकार बाहिर हुँदा पनि त्यही बोलेको छु। म भावुक छु भन्ने सबैले बुझिसक्नु भएको छ। मेरो नियत र निष्ठा सफा छ भन्ने कुरा अब बिस्तारै जनताले बुझ्दै गएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले समाजलाई विभाजित हुने किसिमका अभिव्यक्तिहरू राजनीतिक नेतृत्वले दिन नहुने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेताहरूको अभिव्यक्ति, व्यवहार र कार्यशैली समाजलाई विभाजित गर्ने परिस्थितितर्फ उन्मुख भएको बताए। उनले राजनीतिक नेतृत्वले समाजमा जहिले पनि सकारात्मक सन्देश सम्प्रेषण गर्न जरुरी रहेको बताए। उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै भविष्यमा कतै भेटै नहुने गरी अभिव्यक्ति नदिन आग्रह गरे। पदहरू अस्थायी रहेकाले सहिष्णुता कायम गर्ने र मुलुक र जनतालाई केन्द्रमा राखेर अघि बढ्ने कुरा नै स्थायी हुने उनले उल्लेख गरे। संसदीय राजनीतिमा हामी भर्खर नर्सरीका विद्यार्थी हौं। यसो अहिले हेर्दा कहिले लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यू यही हुनुहुन्छ, हामीलाई यसो लाग्छ। कहिले कहीँ नेताहरूको अभिव्यक्ति, नेताहरूले गरेका व्यवहार, कार्यशैलीहरूले समाजलाई कता कता विभाजित गर्ने परिस्थिति विकास हुन खोजेको हो कि भन्ने पनि लाग्छ। हामी भुइँ पुस्ताका युवाहरूको एउटा आग्रह छ, उनले भने। राजनीतिक नेतृत्वले समाजमा जहिले पनि सकारात्मक सन्देश सम्प्रेषण गर्नै पर्छ। त्यो सूचना सम्प्रेषण गर्ने आज राजनीतिक दल र नेतृत्व पनि हो। त्यो ठाउँबाट हामीले ठिक ढङ्गको सन्देश सम्प्रेषण गर्ने प्रक्रिया आरम्भ गर्नुपर्छ। यो बीचमा कता कता त्यो तल वितल भएको हो कि भन्ने अनुभूति छ। आजको संसदको गणितले सरकार यस्तै तरिकाले बनिरहने, भत्कने, लोकतन्त्रमा यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। पदहरू भनेको अस्थायी कुराहरू हुन्। स्थायी कुरा भनेको सहिष्णुता कायम गर्ने र मुलुक र जनतालाई केन्द्रमा राखेर अघि बढ्ने कुरा पनि हो। यी कुरामा पनि हामीले ध्यान दिनुपर्छ। प्रमुख सचेतक बर्तौलाले राजनीतिक नेतृत्वबाट देशमा सकारात्मक सन्देश जाने गरिकन अभिव्यक्ति दिनुपर्ने बताए। भविष्यमा भेट हुन्छ भन्ने स्मरण गरेर अघि बढ्न जरुरी रहेको उनले बताएका छन्। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै ओठे भक्तिको प्रदर्शनले देश नबन्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले अहिले देश जटिल र चुनौतीपूर्ण परिस्थितिमा रहेको बताए। उनले आम जनतामा निराशा, अविश्वास र आशंकाको स्थिति रहेको बताए। उनले सरकारमा हुँदा एउटा र सरकार बाहिर जाँदा अर्को कुरा नगर्न पनि अध्यक्ष दाहाललाई सचेत गराए। भ्रष्टाचार मुक्त समाज निर्माण नभएसम्म सुशासन स्थापित हुन नसक्ने उनले बताए। भ्रष्टाचार नियन्त्रणको निम्ति एउटा निष्पक्ष ढंगबाट न्याय दिन सक्ने पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा 3 देखि 5 जनाको सर्वोच्च शक्ति सम्पन्न समिति गठन गर्न आग्रह गरे। देश अत्यन्त जटिलतम र चुनौतीपूर्ण परिस्थितिमा छ। आम जनतामा निराशा, अविश्वास र आशंकाको स्थिति छ। दण्डविहीनता, विधिविहीनता र हामी सुशासनको नाममा निरन्तर ओठे भक्ति त प्रदर्शन गरिरहेका छौं, तर सुशासनको पहिलो र प्रमुख शर्त भनेको भ्रष्टाचार मुक्त समाज हो। जबसम्म भ्रष्टाचार मुक्त समाज हुन सक्दैन त्यति बेलासम्म सुशासन कायम हुँदैन। सुशासनको सट्टा अहिले दुशासनको परिदृश्य निर्माण भएको अवस्था छ। एउटा कुरा मैले सम्मानित पूर्व प्रधानमन्त्री र अहिलेको प्रमुख प्रतिपक्ष दलको नेता हुँदाहुँदै के भन्न खोजिरहेको छु भने हामीले धेरै ब्लेम गेमहरू गर्यौं। एउटाले अर्कोलाई दोष लगाउने, सत्ता बाहिर गयो सबैभन्दा बढी पवित्र हुने, सत्तामा हुँदा जो भए पनि बिर्सने खालको परिस्थिति छ। त्यसलाई एउटा निश्चित मापदण्ड बनाऊ, एउटा मानक बनाऊ भ्रष्टाचार नियन्त्रणको निम्ति। त्यसको निम्ति हामी सबै तयार हौं। भ्रष्टाचार निवारण गर्न मुखले ओठे भक्ति गरेर मात्रै होइन, अहिलेसम्म नेपालका चर्चित भ्रष्टाचार, संसदमा उठेका पक्ष विपक्षले उठेका भ्रष्टाचारहरूको छानबिन गर्न नेपाली जनताले चिनेको निष्पक्ष ढंगबाट न्याय दिन सक्ने पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा 3 देखि 5 जनाको सर्वोच्च शक्ति सम्पन्न समिति गठन गरौं। नेता केसीले सत्तामा पुगेकाहरूलाई जानी जानी भ्रम फैलाएर बदनाम गर्न खोजिएको बताएका छन्।
नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले कांग्रेसले सबैभन्दा बढी भरोसा गरेको पार्टी कांग्रेस नै भएको दावी गरेका छन्। कांग्रेस काठमाडौँ एकको भेलालाई सम्बोधन गर्दै जनताले सबैभन्दा धेरै पत्याएको पार्टी नै कांग्रेस भएको जिकिर गरे। उनले भने, अहिले कांग्रेस र एमालेको सरकार छ, एमाले नेता प्रधानमन्त्री हुनुहुन्छ, हामी पनि सरकारमा छौं, हामी सबैभन्दा ठूलो पार्टी हौं, संसदमा मात्रै होइन देशभरकै मूल्याङ्कनमा हो। जनताले सबैभन्दा बढी पत्याएर ठूलो पार्टी बनाएको हामीलाई नै छ, अहिले पनि जनताको विश्वास हामी माथि नै छ। उनले कांग्रेसले अहिलेसम्म गरेको कामलाई जनताको बीचमा लगेर गर्न बाँकी काम पनि गर्न सक्ने आँट राख्नुपर्ने बताएका छन्। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था बलियो बनाउन नेपाली कांग्रेसलाई बलियो बनाउनु पर्ने बताएका छन्। शुक्रबार नेपाली कांग्रेस जिल्ला कार्यसमिति सप्तरीले आयोजना गरेको कार्यकर्ता भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै उप प्रधानमन्त्री सिंहले यस्तो बताएका हुन्। उनले ठूलो संघर्ष र बलिदानबाट अहिलेको लोकतान्त्रिक व्यवस्था प्राप्त भएको भन्दै यसलाई बलियो बनाउन कांग्रेस बलियो हुनुपर्नेमा जोड दिए। कांग्रेस पूर्व महामन्त्री समेत रहिसकेका सिंहले पार्टी संगठन महत्वपूर्ण हुने भन्दै कांग्रेसको संगठन सुदृढीकरणमा लाग्न नेता कार्यकर्तालाई आग्रह पनि गरे। उनले कांग्रेसकै नेतृत्वमा भएको आन्दोलनले रैतीका रूपमा रहेका जनतालाई नागरिक बनाएको स्मरण गर्दै संविधान सभाबाट कांग्रेस नेतृत्वमै संविधान बनेको बताए। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री समेत रहेका सिंहले आवश्यकताको सिद्धान्त अनुसार कांग्रेस एमालेको सरकार बनेको बताए। अहिले संसदको दुई ठूला दल मिलेर सरकार बन्दा कहीँ नभएको भयो भनेको सुनेको छु। आवश्यकताको सिद्धान्त अनुसार दुई ठूला दल मिलेर सरकार बनेको हो। उनले भने, साना पार्टीले सरकार बनाउँदा अस्थिरता भयो, केही महिनामै सरकार परिवर्तन हुँदा जनतामा निराशा थियो, बलियो सरकार बनोस् भन्ने जनचाहना अनुसार नै वर्तमान सरकार बनेको हो। उनले आवश्यकताको सिद्धान्त अनुसार विगतमा बहालवाला प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाएको चर्चा गर्दै जनचाहना अनुसार दुई ठूला पार्टी मिल्नु असामान्य नभएको बताए। राजनीतिक स्थायित्व बिना आर्थिक समृद्धि नहुने भन्दै उप प्रधानमन्त्री सिंहले अहिलेको सरकारले राजनीतिक स्थिरताको जगमा आर्थिक समृद्धिका लागि काम गरिरहेको बताए। सिंहले सप्तरीमा रहँदा पार्टी कार्यकर्ताहरूसँग भेटघाट र अन्तर्क्रिया गर्नेछन् भने लाहान नगरपालिकाको कार्यक्रममा पनि सहभागी हुने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले भ्रष्टाचारको सबै काण्ड छानबिन गर्नुपर्ने बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले बिहिबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भ्रष्टाचारका कुन कुन फाइल खोल्ने भनेर 3 पूर्व प्रधानमन्त्रीको उपस्थितिमा टुङ्गो लगाउनु पर्ने बताएका थिए। त्यही प्रसंगलाई लक्षित गर्दै कुन काण्ड छानबिन गर्ने भनेर ठूला पार्टी र ठूला दलको नेताको सहमति भन्दा पनि सबै काण्डको छानबिन गर्ने गरी उच्चस्तरीय आयोग बनाउनु पर्ने प्रस्ताव गरे। उनले भनेका छन्, 2063 सालपछि बाहिर आएका 1 अर्बभन्दा ठूला भ्रष्टाचारसँग जोडिएका 31वटा काण्ड मार्फत 223 अर्बभन्दा बढी भ्रष्टाचार भएको हुन सक्छ भनेर यो सूचीले भन्छ। तर यो सूचीमा 70 करोड लगायतका काण्ड छैनन् र पछिल्लो समय चर्चामा आएका अन्य काण्डहरू पनि छैनन्। त्यसैले कुन काण्ड छानबिन गर्ने भनेर ठूला पार्टी र ठूला नेताको सहमति होइन, यी सबै काण्डको छानबिन गर्ने गरी उच्चस्तरीय आयोग बनाऊ। उनले आयोगलाई समय सीमा तोकेर स्वतन्त्रतापूर्वक काम गर्नुपर्ने बताए। खनालले फेसबुकमा लेखेका छन्, आफ्नो मान्छे नराखौं, सक्षम राखौं, समय सीमा तोकेर स्वतन्त्रतापूर्वक काम गर्न दिउँ, दोषीलाई कारबाही गरौं, हाम्रो पूर्ण समर्थन रहनेछ। सूर्यदर्शन सहकारी ठगी सहितका मुद्दामा जारी बहसका क्रममा शुक्रबार प्रतिवादी छविलाल जोशी र लीला पसाईका कानून व्यवसायीहरूले आफ्नो तर्क पेश गरेका छन्। बहसमा सहभागी हुँदै छविलाल जोशीका कानून व्यवसायी जगन्नाथ ढकालले अभियोग पत्र दर्ता गर्दा प्रमाण पुष्टि हुने कागजात नै नभएको बताए। उहाँले पैसा लिएको देखिएको छैन, सेयर हालेको कुरा आएको छ, तर सेयर हाल्दा पैसा पनि दिएको छैन, छोडेपछि पैसा पनि लिएको छैन। उनले भने नेचर हब्समा 27 दिनमा छोड्नु भएको छ, गोर्खा मिडिया पनि 5 महिना नपुग्दै छोड्नु भएको छ। सबै हेर्दा प्रमाणको खिलाफमा अभियोग दर्ता भएको छ। अर्का अधिवक्ता अपूर्व खतिवड़ाले सहकारीसँग जोशीको कुनै साइनो नभएको बताए। छविलाल सहकारीको सञ्चालक पनि छैनन्, सेयर सदस्य पनि होइनन्, सहकारीसँग कुनै साइनो छैन। उनले भने सहकारीबाट कुनै ऋण लिएका पनि छैनन्। जुन रकम गोर्खा मिडिया र नेचर हब्समा गएको छ, गोर्खा मिडिया र नेचर हब्सलाई अभियोगमा प्रतिवादी बनाइएको छैन। उनीहरूले पूरक अभियोगमा हदम्याद हुनुपर्ने बताए। 2080 असोज 18 गते मूल अभियोग पत्र दायर भयो। लामो समयपछि पूरक अभियोग पत्र दायर भएको छ। हदम्याद किन राखिएन, बहसका क्रममा उनीहरूले भने। जोशीका तर्फबाट आइतबार वरिष्ठ अधिवक्ता शम्भु थापा र कृष्ण खरेलले बहस गर्नेछन्। शुक्रबार नै लीला पसाईको तर्फबाट बहस गरेका अधिवक्ता डाक्टर गणेश बहादुर भट्टराईले बोसको सहयोगी भएकोले पसाईको गल्ती नरहेको बताए। सहकारीको सदस्य होइन, सञ्चालक पनि छैन, माग फारम भरेर कर्जा लिएको होइन, जीवी राईको सहयोगीको रूपमा काम गर्दै आउनु भएको हो। उनले भने जीवीले खातामा पैसा जम्मा गरिदिएका हुन्, कसैले जम्मा गरिदिएको पैसा स्रोत थाहा हुनु पर्दैन। बोसले जम्मा गरिदिएको पैसाको स्रोत खोज्ने कुरा पनि भएन। आइतबार जोशीको पक्षबाट बहस सकिएपछि रवि लामिछानेका कानून व्यवसायीहरूले बहस थाल्ने जिल्ला अदालत कास्की स्रोतले बताएको छ। भेपमा लुकाएर सुन तस्करी गर्ने समूह विरुद्ध सम्पत्ति शुद्धिकरण गरेको कसुरमा पनि मुद्दा दायर गरिएको छ। पूर्व सभामुख कृष्ण बहादुर महराका छोरा रेशम महरा राहुल सहित 11 जनालाई प्रतिवादी कायम गरेर शुक्रबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको हो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका जिल्ला न्यायाधिवक्ता सीताराम अर्यालले दायर गरेको अभियोग पत्र अनुसार भेप मार्फत सुन तस्करी गर्ने समूहमा आबद्ध बेल्जियन नागरिक दाबा छिरिङ सहित 11 जनालाई प्रतिवादी कायम गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रतिवेदनको आधारमा सरकारी वकिलले उनीहरू विरुद्ध 8,55,28,300 रुपियाँ बिगो मागदावी लिएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका तत्कालीन नासु रेवन्त खड्का, सिन्धुपाल्चोकका दिनेश खड्का, अमृत कार्की, काभ्रे घर भएका रामकेशव थापा छेत्री, बाँके घर भएका ललित थापा, सुनसरीका वेद प्रकाश अग्रवाल, भारतीय नागरिक साहेब राव पाण्डुरङ मगरले, रोल्पा घर भएका राहुल महरा, बेल्जियन नागरिक दावा छेरिङ, सिन्धुपाल्चोकका रोजन राउत र बाजुरा घर भएकी प्रेरणा राउतलाई प्रतिवादी कायम गरिएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिभन्दा पर बस्न सुझाव दिएका छन्। ईश्वर पोखरेलको आमा सपना र ताराहरू पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै फेरि राजनीतिमा आएर केहीको मात्रै बन्ने कि पर बसेर सामाजिक परिवर्तनको नायक बन्ने भण्डारीकै हातमा रहेको बताए। उनले भने, मेरो शुभकामना छ, फेरि राजनीतिमा आउन चाहनु भएको हो कि साथीहरूले इच्छा राख्नु भएको हो कि भन्ने पनि चर्चा छ। यहाँको सफलताको म सम्मान गर्छु। यदि कसैले मलाई तिम्रो देशको शीतल निवासबाट निस्केको पूर्व राष्ट्रपतिले के गर्नुपर्छ भनेर सोध्नुभयो भने मैले सामाजिक अभिभावक यो देशलाई चाहिएको, राजनीतिमा आएर कसैको मात्रै बन्ने पनि सुविधा छ। राजनीतिभन्दा पर सामाजिक परिवर्तनको नायक बनेर सबैको बन्ने अवसर पनि छ। नेकपा माओवादी केन्द्रका दुई ठूला दल मिलेर बनेको एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार असफल भइसकेको निष्कर्ष निकालेको छ। स्थायी कमिटी बैठकबारे संचारकर्मीहरूसँग कुरा गर्दै उपाध्यक्ष तथा प्रवक्ता अग्नि प्रसाद सरकार अहिले उल्टो बाटोमा हिँडिरहेको जिकिर गरे। उनले विश्व राजनीतिक रंगमञ्च र अन्तर्राष्ट्रिय जगतबारे सरकार पुरै बेखबर रहेको टिप्पणी गरे। उनले भने, पार्टीहरूलाई एकताबद्ध गरेर राष्ट्रिय दृष्टिकोण बनाउनु पर्ने बेलामा असंलग्न परराष्ट्र नीतिमा प्रतिबद्ध हुने, राष्ट्रियताको मामिलामा दृढतापूर्वक अडान राख्नुपर्ने, शान्ति र अखण्डताको पक्षमा दौरोसँग उभिनुपर्ने बेलामा परराष्ट्र सम्बन्धको हिसाबले सरकार पुरै असफल भइसक्यो। विश्व राजनीतिक रंगमञ्चबाट अन्तर्राष्ट्रिय जगतबाट बेखबर छ। माओवादीले संविधान संशोधनका लागि कांग्रेस एमालेलाई 4 प्रस्ताव अघि सारेको छ। पहिलो, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, दोस्रो, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, तेस्रो, सांसद मन्त्री बनाउन नपाइने विज्ञलाई बनाउने, चौथो, प्रतिनिधि सभामा 50% महिला सहभागिता सुनिश्चित हुनुपर्ने। यी प्रस्तावबारे आइतबारबाट सुरु हुने केन्द्रीय कमिटिको बैठकबाट निर्णय गराएरै औपचारिक रूपमा यी मुद्दा लिएर जनतामा जाने माओवादीको तयारी छ। प्रवक्ता सापकोटाले भने, सरकारमा जानको लागि दुई दलले संविधान संशोधनको कुरा गरेका हुन्, नत्र दुई ठूला दल मिलेर सरकार बनाउने कुरा स्वाभाविक होइन। संविधान संशोधन गरेर स्थायित्व दिने भनिरहेका छन्, तर त्यता उनीहरूको अहिलेसम्म ध्यान गएको छैन। उनले संविधान संशोधन गर्ने भए अग्रगमनको पक्षमा आफूहरू तयार रहेको बताए। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था भए देशमा स्थायित्व हुने प्रवक्ता सापकोटाले दावी गरे। प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय व्यवस्थामा गएपछि अहिलेको अराजकता अन्त्य गर्न सकिने सुनाए। निर्वाचन प्रणाली खर्चिलो भएकाले भ्रष्टाचारको स्रोत बनेकाले पूर्ण समानुपातिक प्रणालीमा जानुपर्ने बताए। उनले भने, निर्वाचन प्रणालीकै कारणले अहिले भ्रष्टाचार बढेको छ। चुनावमा हुने पैसाको खोलो बग्ने कुरालाई रोक्नको लागि पूर्ण समानुपातिक प्रणालीमा जाने, त्यसो भएपछि पार्टीलाई भोट जान्छ। त्यसरी आएका सांसदहरू नीति निर्माणमा मात्रै केन्द्रित हुने, विज्ञहरूलाई मन्त्री बनाउने व्यवस्था गर्नुपर्छ। सफा नियतले कांग्रेस एमाले संविधान संशोधन चाहेको भए प्रतिनिधि सभामा महिलाको सहभागिता 50% बनाउनु पर्ने उनको भनाइ छ। पूर्व उपप्रधानमन्त्री तथा नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले लोकतान्त्रिक गणतन्त्र र संघीयतालाई बलियो बनाउन संविधान संशोधन अपरिहार्य भएको बताएका छन्। बुधबार जनकपुर धाममा आयोजित नेपाल पत्रकार महासंघको नवनिर्वाचित केन्द्र, मध्य प्रदेश र जिल्ला तहमा निर्वाचित पत्रकारहरूको सम्मानमा आयोजित बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै उनले संघीयतालाई मजबुत बनाउन प्रदेशमा निजामती कर्मचारी र प्रहरीको चाँडै समायोजन हुनुपर्ने बताए। निधिले संघीय लोकतान्त्रिक व्यवस्थाको सुदृढीकरण र गणतन्त्रलाई बलियो बनाउन नवनिर्वाचित पत्रकार महासंघको नेतृत्वले विशेष भूमिका खेल्नुपर्नेमा पनि जोड दिएका छन्। नेकपा एमालेबाट निष्कासित नेता डाक्टर भीम रावलले देश जनता एमालेको सिद्धान्त र मान्यता विपरीत गरेका कामको जवाफ दिन नसकेपछि एमाले आफूले बोलेको कुरालाई प्रचण्डले बोलेका कुराहरूको फोटोकपी भनेको टिप्पणी गरेका छन्। उनले केपी ओलीले प्रचण्डसँग लगनगाँठो गरी एमाले बनाउने र भत्काउने गरेको आरोप लगाएका छन्।
एमाले नेता रावलको आरोप नेकपा कालमा प्रचण्डले ओलीमाथि लगाएको 19 बुँदे अभियोगको कपी पेस्ट गरेको दावी गरेको थियो। त्यसको जवाब फर्काउँदै रावलले भनेका छन्, देश जनता एमालेको सिद्धान्त र मान्यता विपरीत गरेका कामको जवाफ दिन नसक्ने भएपछि मैले बोलेका तथ्यसंगत कुराहरू प्रचण्डले बोलेका कुराहरूको फोटोकपी रे। केपी ओलीले प्रचण्डसँग लगनगाँठो गरी एमाले बनाउने र भत्काउने गरेको काम, नेकपा छँदा गरेका विभिन्न राष्ट्र र जनताको हित विपरीत गरेका काम, आम निर्वाचनपछि फेरि प्रचण्डसँग गरेको साँठगाँठ र फेरि प्रचण्डसँग पारपाचुकी गरेको काम तथा त्यसपछि गरेका गलत कामहरूको चर्चा प्रचण्डको आरोपको फोटोकपी नै हुन् र 2062-63 को जनआन्दोलनका बेला तुलसी गिरी तथा चुनाव र सरकारमा राप्रपा, राप्रपा नेपाल, परिवार दल, जसपा, लोसपा र नेपाली कांग्रेससँग साँठगाँठ गर्ने केपी ओली दक्षिणपन्थीको वाहक र पृष्ठपोषण रहेको अकाट्य तथ्य रहेको दावी गरे। उनले थपेका छन्, अकाट्य तथ्य हुँदाहुँदै दक्षिणपन्थीको नाइके भीम रावल रे। आफू नाइके भएको तथ्यमाथि पर्दा पो हाल्न सकिन्छ कि भन्ने कस्तो छट्टु तरिका। उनले एमालेलाई बामालेको संज्ञा दिँदै भनेका छन्, काम्लो ओढेर घिउ खाने कतिपयका कामला उध्रिसकेका छन्, कहीँका कामला टाल्ने दुष्प्रयास भइरहेको छर्लङ्ग हुँदाहुँदै भीम रावलले काम्लो ओढेर घिउ खाएको रे। उनले आफ्ना विरुद्ध एमाले कुप्रचारले सत्य तथ्य नछोपिने जिकिर गरेका छन्। रावलले थपेका छन्, भीम रावलले यो पद वा उपद पाएकोले सत्य तथ्य र देश तथा जनताको हितमा केही नबोली चुप लाग्नुपर्ने रे। अरूले त्यसमध्ये कति बदनाम र अयोग्य अनेकौं पटक पदमाथि पद पाएको स्वाभाविक रे। भीम रावलले पाएका पद र अवसर पाउनै नहुने रे बढी रे। उनले एमाले आफू विरुद्ध झुटा र तथ्यहीन कुराहरूको आधारमा प्रहार गरिरहेको भन्दै आफूले तथ्यको आधारमा सोधेका प्रश्नहरूलाई गाली गलौज भनेको प्रति पनि आपत्ति जनाएका छन्। बागमती प्रदेश सरकारले प्रदेश प्रहरी ऐन निर्माण गरे पनि कार्यान्वयन हुन सकेको छैन। प्रहरी समायोजन नहुँदा उक्त ऐन कार्यान्वयन हुन नसकेको हो। प्रहरी प्रशासनको अधिकार प्राप्तिका लागि बागमती प्रदेश सहित सातवटै प्रदेश सरकार निरन्तर लबिङमा छन्। प्रहरीको अधिकार प्राप्तिको विषयमा प्रदेश सरकारहरूले पटक पटक संघीय सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्, तर अहिलेसम्म प्रहरी संगठन प्रदेश मातहत आइसकेको छैन। बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री सुरज चन्द्र लामिछानेले प्रहरी समायोजनका लागि पटक पटक पहल गरे पनि संघीय सरकारले अधिकार दिन नचाहेको आरोप लगाए। प्रदेश सरकारले प्रहरी संगठन व्यवस्थापनमा स्थापना कालदेखि नै काम गरेको भन्दै उनले विभिन्न फोरममा संविधान तथा संघीयता कार्यान्वयनको सवाल उठाउँदै आएको बताए। प्रहरी प्रशासन व्यवस्थापनका हरेक चुनौती सामना गरेर अघि बढ्न सक्ने क्षमता प्रदेश सरकारले बनाइसकेको मन्त्री लामिछानेको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले महिला जागे भने मात्रै समाज परिवर्तन हुने बताएका छन्। शुक्रबार राजधानीमा भएको सी लिड्स आइकन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले समाज परिवर्तनको संवाहक महिला नै भएको बताएका हुन्। व्यवस्था परिवर्तनपछि अवस्थामा परिवर्तन भएन भन्दै अहिले केही भएन भन्ने भाष्य बनाउन खोजिएको उनको भनाइ थियो। हिजो महिला जागरण ल्याउन सहज थिएन, आज महिला सामाजिकीकरण जागरण असाधारण ढंगले भएको छ। महिला जागे भने समाज परिवर्तन हुन्छ, प्रधानमन्त्री ओलीले भने। विगतमा नेपालको राजनीतिक परिवर्तनमा महिलाको उल्लेख्य भूमिका रहेको भन्दै अहिले जिम्मेवारीमा पुगेका महिलाहरूले पुरुषको तुलनामा उत्कृष्ट काम गरिरहेको पनि चर्चा गरे। ओलीले स्थानीय तहको औचित्य स्थापित गर्न र सेवामा प्रभावकारिता दिन महिला जनप्रतिनिधिहरूले सक्रिय भूमिका निर्वाह गरेको बताएका छन्। नगरपालिका र गाउँपालिकाको इज्जत धान्ने र औचित्य स्थापित गर्ने काममा महिला जनप्रतिनिधिले अगुवाई गरेको उनको भनाइ थियो। हिजो छोरीहरूको साक्षरताको स्तर माथि आउन नसकेकोमा आज महिलाहरू शासन गर्ने ठाउँमा पुग्नु राजनीतिक परिवर्तनको उपलब्धि भएको उनको भनाइ थियो। उनले भने, व्यवस्थामा परिवर्तन भयो, अवस्थामा परिवर्तन भएन भन्ने गलत भाष्य चिर्न महिला जनप्रतिनिधिहरूको उपस्थिति र सक्रियता नै काफी छ। महिला जागे भने समाज परिवर्तन हुन्छ भन्ने स्थापित भएको छ। महिलाले समान अधिकार पाउनु संवैधानिक र कानूनी अधिकार हो। ती सबै समानता दिने ठाउँमा हामी पुग्नुपर्छ। हक अधिकारको उपभोग र अवसरमा समानता चाहिएको छ। प्राप्त उपलब्धिहरू पर्याप्त नभएका हुन सक्छन्। आज स्थानीय तहमा 40% जनप्रतिनिधि छन्। यो उपस्थिति प्रगति उन्मुख छ, यसलाई बढाएर लानुपर्छ। प्रधानमन्त्री ओलीले महिलाहरूमा करुण, माया र स्नेहभाव बढी हुने र उनीहरूको भूमिका हरेक क्षेत्रमा उत्कृष्टता र श्रेष्ठता हासिल गरेको उल्लेख गरे। कार्यक्रममा विभिन्न पालिकाका छानिएका 27 महिला जनप्रतिनिधि र 3 उत्कृष्ट महिला जनप्रतिनिधिलाई आइकन सम्मान प्रदान गरिएको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अराजकता, विकृति र विसंगतिलाई रोक्न प्रगतिशील कला संस्कृतिको महत्त्वपूर्ण भूमिका हुने बताएका छन्। शुक्रबार काठमाडौँमा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको संस्मरण आमा, सपना र ताराहरू लोकार्पण गर्दै भण्डारीले यस्तो बताएकी हुन्। उनले सर्जकहरूले आफ्ना सिर्जना मार्फत देश र जनताको सेवामा थप समय खर्चिनुपर्ने खाँचो देखिएको धारणा राखिन्। भण्डारीले नेपाली राजनीतिक परिवर्तनमा ईश्वर पोखरेलले खेलेको भूमिकाको प्रशंसा गरिन्। त्यस्तै उनले पार्टी वा राजकीय जुनसुकै भूमिकामा भए पनि आफ्नो जिम्मेवारी प्रभावकारी रूपमा निर्वाह गर्नुपर्छ भन्ने मान्यता पोखरेलमा रहेको बताइन्। कार्यक्रममा कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले समाजलाई सही तवरले अघि बढाउन आमाहरूको भूमिका महत्त्वपूर्ण रहेको बताए। उनले देशलाई सामाजिक अभिभावक आवश्यक परेकोले राजनीतिभन्दा पर बसेर परिवर्तनको नायक बन्न पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सुझाव दिए। त्यस्तै पुस्तकका लेखक एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आमाहरूको नायकत्व स्थापित गर्न आफूहरूको तर्फबाट राजनीतिक हिसाबले कुनै कमी हुन नदिने प्रतिबद्धता जनाए। आमा, सपना र ताराहरू संस्मरण कृतिलाई साङ्ग्रिला प्रकाशनले संग्रहका रूपमा प्रकाशन गरेको हो। नेपाल निर्यात परिषदले 27औं वार्षिक साधारण सभा तथा 9औं निर्यात दिवसको उपलक्ष्यमा व्यापार मेला आयोजना गरेको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै परिषदले नेपाली हस्तकला र उत्पादनहरूको प्रदर्शनी मेलाको उद्घाटन गरेको हो। निर्यातको अभियान समृद्ध नेपालको पहिचान भन्ने मूल नाराका साथ प्रदर्शनी मेलाको उद्घाटन गरिएको छ। उक्त मेलाको उद्घाटन गर्दै नेपाल निर्यात परिषदका अध्यक्ष नरेशलाल श्रेष्ठले रसिया युक्रेनको युद्धपछि देशमा आर्थिक मन्दी भएको बताए। उनले रसिया युक्रेनको युद्धपछि देशमा निर्यातले धेरै नै कठिनाईहरू भोगिरहेको बताए। उनले उत्पादित वस्तु निर्यात बढाउन निजी क्षेत्र र सरकारले मिलेर काम गर्नुपर्ने बताए। उनले भने रसिया युक्रेनको युद्धपछि आयात निर्यात दुवैमा कठिनाई भएको छ। यो युद्धले देशमा आर्थिक मन्दी बढी नै भएको देखिन्छ। अब हामीले सोच्ने बेला आएको छ, निर्यातलाई कसरी बढाउने र भावी कार्ययोजना कसरी बनाउने, यसको लागि तयार रहनु पर्दछ। उत्पादित वस्तुको निर्यात बढाउन निजी क्षेत्र र सरकारले मिलेर काम गरे मात्र सम्भव छ। हामीहरूले कर बढी तिर्नुपर्ने, सरकारले दिने सुविधाहरू पनि नपाइएको अवस्था छ। सकेसम्म 1.5 खरबको निर्यातलाई बढाएर लगभग 2 खरब हामीले पुर्याउनुपर्छ। साथै उनले उत्पादन गरेको वस्तुहरूको मूल्यको कर बढी भएको बताए। उनले उत्पादित वस्तुहरू अन्तर्राष्ट्रिय बजारमा पुग्न नसक्दा निर्यात घट्दै गइरहेको बताए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले जनता दुब्लाउने र बैंक मोटाउँदै जाने अवस्था रहेको बताएका छन्। शुक्रबार बैंक तथा वित्तीय परिसंघ नेपाल सिबिफिनको 5औं साधारण सभामा बोल्दै उनले चर्को ब्याजदरको मुनाफा आज कहाँ लगानी गर्ने भनेर प्रश्न गर्दै जनता दुब्लाउँदै जाने र बैंक मोटाउँदै जाने अवस्था देखिएको बताएका हुन्। उनले भने हिजोको चर्को ब्याजदरको मुनाफा आज कहाँ लगानी छ, योभन्दा निधार खुम्च्याउनु पर्ने अरू कुरा छैन। यो साँचो कुरा हो। जबसम्म व्यक्तिले लाभ उठाउँदैनन् तबसम्म वित्तीय क्षेत्रमा पनि सुधार आउँदैन। जनता दुब्लाउँदै जाने र बैंक मोटाउँदै जाने र यसको समाधानका लागि नीतिगत कुराको सुधारमा सरकार लागिरहेको छ। मन्त्री भण्डारीले आजको दिनमा बैंकहरूमा लगानी योग्य रकम थुप्रिएको भन्दै बैंकहरूले लगानी गर्न किन सकिरहेका छैनन् भन्दै प्रश्न गरे। सरकारले कहाँबाट बाजा बजाउँछ र आफूहरू नाफा कमाऊ भन्नेमा निजी र वित्तीय क्षेत्र रहेको पनि उनको आरोप छ। उनले भने सरकारले कहाँबाट बाजा बजाउँछ र आफूहरू नाफा कमाऊ भन्नेमा निजी र वित्तीय क्षेत्र छन्। हामी सम्भावनालाई छोड्दै गइरहेका छौँ। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले राज्यले थाहा नपाएको र गर्न नसक्ने केही नभए पनि अहिले समस्या नै समस्या रहेको भन्दै समाधान चाहिँ कसले गर्ने हो भन्दै प्रश्न गरे। उनले भने भनिन्छ राज्यले थाहा नपाएको र गर्न नसक्ने केही छैन, तर अहिले समस्या नै समस्या छ, समाधान कसले गर्ने हो? अहिले उद्योग व्यापारको विकास र कृषिको विकास बिना न देशको विकास सम्भव छ न त अर्थतन्त्रको विकास हुन्छ भनेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सरकारले प्राथमिकताको आधारमा पर्यटन गन्तव्य बनाउने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै मन्त्री पाण्डेले यस्तो बताएका हुन्। उनले नेपालको हरेक ठाउँ पर्यटकीय गन्तव्य बनाउनु पर्ने भएकाले सरकार प्राथमिकताका आधारमा अघि बढ्ने बताए। उनले पर्यटन प्रवर्धनका क्षेत्रमा काम गर्ने निकायहरू प्राथमिकीकरणको विषयमा अल्झिरहेकाले योजना समयमै सम्पन्न गर्न नसकिएको बताए। उनले पर्यटन प्रवर्धनका लागि निजी क्षेत्रसँगै तीनै तहको सरकारले समन्वय र सहकार्य गर्न जरुरी रहेको बताए। उनले देशभरका होटलको स्तर अनुसारको मापदण्ड बनाउन मन्त्रालयले कार्यदल गठन गरेको समेत बताए। उनले स्तर अनुसारका होटल मापदण्ड अनुसार नचल्दा समस्या भएको भन्दै यस्तो निर्णय लिएको बताए। उनले देशभर निर्माण हुने पदमार्गको मापदण्ड बनाउन मन्त्रालय गृह कार्यमा जुटेको समेत बताए। मन्त्री पाण्डेले भने पर्यटन बोर्डतिर पर्यटन गन्तव्य बनाइदिन भन्दै धेरै प्रस्ताव आउने गरेका छन्। प्राथमिकीकरण कसरी गर्ने भन्नेमा हामी सबैको ध्यान जानुपर्छ। हामी सबै अहिले यही विषयमा अल्झिरहेको जस्तो देखिन्छ। उनले पर्यटन प्रवर्धन गर्नका लागि सरोकारवाला सबै निकायले हातेमालो गर्दै अघि बढ्नुपर्ने बताएका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पार्टीमा अनुशासन आवश्यक रहेको बताएका छन्। राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालको 37औं वार्षिकोत्सवलाई सम्बोधन गर्ने क्रममा उनले अनुशासित पार्टीले मात्रै देशको लक्ष्य प्राप्त गर्ने बताएका छन्। महासचिव पोखरेलले पार्टीमा बैरीहरूले आक्रमण गरिरहेका बेला पार्टीमा एकता आवश्यकता रहेको पनि बताए। यस्तो बेलामा पार्टी निर्णय विरुद्ध जान उचित नहुने उनको भनाइ छ। महासचिव पोखरेलले कृषिलाई बदल्न नसकेकाले युवा जोडिन नमानेको र पुरानै पुस्ताले धानेको कृषिबाट मुलुकको आर्थिक विकास र समृद्धि पूरा नहुने पनि बताए। देश बनाउने कुरा गफ गरेर हुँदैन, त्यसको जगमा प्रवेश गर्न सक्नुपर्दछ उनले भनेका छन्। महासंघका अध्यक्ष प्रेमनाथ अधिकारीले सांस्कृतिक परिवर्तन बिना राजनीतिक परिवर्तनले स्थायित्व लिन नसक्ने जिकिर गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले दरबार मार्ग स्थित महेन्द्र शालिगदेखि सिंहदरबार अगाडिको पृथ्वी शालिगसम्म राष्ट्रिय एकता र्याली गर्ने भएको छ। आगामी पुस 27 गते 303औं पृथ्वी जयन्तीको अवसर पारेर एकता र्याली गर्ने निर्णय भएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। उनका अनुसार र्यालीमा अध्यक्ष राजेन्द्र लिङ्गदेन, पूर्व अध्यक्षहरू पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी लगायतका नेताहरू सहभागी हुनेछन्। विभिन्न वेशभूषा र झाँकी सहितको र्यालीपछि पृथ्वी शालिगमा पुगेर नेताहरूले पुष्पगुच्छा चढाउने कार्यक्रम बनेको प्रवक्ता श्रेष्ठले बताएका छन्। सोही दिन राप्रपाले पृथ्वी जयन्तीको अवसरमा चियापान कार्यक्रम पनि आयोजना गरेको छ। राप्रपाले चियापानमा प्रधानमन्त्री, मन्त्रीहरू, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, विभिन्न राजनीतिक दलका अध्यक्ष तथा नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, संवैधानिक निकायका प्रमुखहरू, विदेशी कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधिहरू, सुरक्षा निकायका प्रमुखहरू, विभिन्न पेसागत संघ संस्थाका प्रमुखहरू, कलाकार, खेलाडी लगायत सामाजिक जीवनका विभिन्न व्यक्तिहरूलाई निमन्त्रणा पठाएको छ। सरकारले पृथ्वी जयन्तीको दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। राप्रपाले 2063 देखि हरेक वर्ष पृथ्वी जयन्तीको अवसरमा चियापान कार्यक्रम गर्दै आइरहेको छ। यसैगरी पृथ्वी जयन्तीकै अवसरमा राप्रपा सम्बद्ध प्राज्ञिक परिषदले पौष 25 गते काठमाडौँमा राष्ट्र निर्माणमा पृथ्वीनारायण शाहको योगदानका बारेमा विचारगोष्ठी पनि आयोजना गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमाले नेपालको स्वास्थ्य क्षेत्रमा राहत दिए पनि आवश्यकता अनुसारको काम गर्न नसकेको बताएका छन्। शुक्रबार स्वास्थ्य बीमा क्षेत्र सुधार गर्नका लागि गठित सुधार समितिको प्रतिवेदन हस्तान्तरण कार्यक्रममा बोल्दै उनले बीमा व्यवस्थाले नेपालको स्वास्थ्य क्षेत्रमा केही राहत दिएको तर यो आंशिक मात्र भएको बताएका हुन्। उनले भने, नेपालको स्वास्थ्य बीमाको बारेमा धेरै खाले विषयहरू हामीले देखिरहेका छौँ। विद्यमान बीमा व्यवस्थाले नेपालको स्वास्थ्य क्षेत्रमा केही राहत, केही सुविधाहरू उपलब्ध गराएको छ, तर यो आंशिक मात्र छ, आवश्यकता अनुसारको छैन, व्यवस्थित छैन। लक्षित समूहले पूर्ण रूपमा लाभ लिने गरी यो अघि बढ्न सकेको छैन। मन्त्री पौडेलले बीमालाई व्यवस्थित बनाउन नीति र योजना जरुरी भएकाले यस बारेमा अध्ययन गरिरहेको बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले बैंक तथा वित्तीय सेवा ग्रामीण क्षेत्रसम्म पुगे पनि परिणाम चित्त बुझ्दो नभएको बताएका छन्। शुक्रबार बैंक तथा वित्तीय संस्था परिसंघ नेपालको वार्षिक साधारण सभामा बोल्दै उनले यस्तो बताएका हुन्। उद्योग मन्त्री भण्डारीले नेपालमा 753 स्थानीय तहमा बैंकिङ पहुँचमा पुग्यो भनेर तथ्याङ्कमा मात्रै रमाउन नहुने बताए। उनले पहुँचका हिसाबले अहिले सबै पालिका स्तरमा बैंकिङ सेवा पुगे पनि बैंकहरूले प्रभावकारी काम गर्न नसकेको उल्लेख गरे। उनले बैंकहरूले स्थानीय तहमा गरेको कामको परिणाम राम्रो नभएको गुनासो गरे। उद्योग मन्त्री भण्डारीले स्थानीय तहका बैंकहरूले सामाजिक सुरक्षा भत्ता र सरकारी कारोबारलाई बाहेक अन्य सम्भावना भएको क्षेत्रमा काम गर्न नसकेको बताए। उनले स्थानीय तहमा पुगेका बैंकहरूले स्थानीय तहमा भएका सम्भावनाको खोजी गर्न नसकेको दावी गरे। उनले सरकारको निर्देशन अनुरूप स्थानीय तहमा बैंकहरू पुगे पनि आयोजनाको बजेट भुक्तानी, सामाजिक सुरक्षा भत्ता, शिक्षक, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको तलब भत्ता बाँडेर मात्रै बैंकिङ पहुँच सुदृढ नहुने बताए। उनले बैंक तथा वित्तीय संस्थाहरू सम्भावनाको खोजीमा भन्दा पनि अन्तै बरालिँदै आएको बताए। उनले स्थानीय तहमा पुगेका बैंकहरूले पनि जल, जंगल, जमिन, खानी, उद्योगका सम्भावनालाई खोज्न जरुरी रहेको बताए। मन्त्री भण्डारीले वित्तीय क्षेत्रमा अहिलेसम्म भएको उपलब्धि प्रमुख राजनीतिक दलहरूको रहेको उल्लेख गरे। उनले सरकारसँग निजी क्षेत्र, बैंकर्स र उद्योगी व्यवसायीहरूले खोजेको नीतिगत सुधारको अपेक्षा देखिएको बताए। उनले विगतमा बनाएका विद्यमान नीतिहरू अहिले बाधक भएकाले सुधारको आवश्यकता सरकारले महसुस गरिरहेको उल्लेख गरे। उनले मुलुकभित्र लगानी र कर्जा प्रवाह किन एकजनाले कर्जा तिर्दिन भन्यो भनेर डराएर बस्न नहुने बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विश्वविद्यालयभित्रको दलीय प्रभावलाई अन्त्य गर्न जरुरी रहेको बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 का सम्बन्धमा छलफलमा बोल्दै मन्त्री भट्टराईले यस्तो बताएकी हुन्। उनले विश्वविद्यालयभित्रको दलीय प्रभाव र दबावलाई अन्त्य गर्ने गरी विधेयक ल्याउनु पर्ने बताएका छन्। उनले अब विश्वविद्यालय कस्तो हुने भन्ने किसिमको निर्धारण हुने गरी विधेयक बनाउनु पर्ने बताइन्। उनले विश्वविद्यालयभित्रका अराजनीतिक गतिविधिहरूको अन्त्य गर्नुपर्ने गरी ऐन ल्याउनु पर्ने बताएका छन्। अहिलेको ड्राफ्टमा नआएको भए पनि समितिले छलफल गरेर अघि बढाउन सक्ने उनले बताएका छन्। शिक्षा मन्त्री भट्टराईले भनिन्, विश्वविद्यालयभित्र भएको अहिलेको जुन खालको एउटा दलीय प्रभाव छ, त्यो प्रभावलाई, त्यो दबावलाई अन्त्य गर्ने गरी यो ऐन बनाउने कुरामा सोचौँ भन्छु म। किनभने केही न केही ऐनमा व्याख्या गर्यो भने जस्तो हामीले नेपाल विश्वविद्यालयमा शिक्षाविद भनेको को हो भन्ने कुराको परिभाषा गर्यौं। अहिले हामीलाई शिक्षाविद खोज्नु पर्यो भने नेपाल विश्वविद्यालयको ऐन हेर्दा पुग्यो। त्यो ऐनमा जे लेखेको छ त्यसको आधारमा शिक्षाविदको परिभाषा गर्न सक्छौँ।
विश्वविद्यालयको ऐन किन स्वायत्त छ भन्दा उसको परिभाषालाई अरू ऐनमा पनि हामी धेरै कुराहरू परिभाषित गर्न सक्छौँ, यसकारण स्वायत्त मान्छौँ हामी। अब विश्वविद्यालय कस्तो हुने, त्यहाँ हुने जस्ता खालका गतिविधिहरू छन्, खास गरी म त त्यसलाई राजनीतिक भन्दिनँ, अराजनीतिक गतिविधिहरू छन्। त्यो अराजनीतिक गतिविधिलाई अन्त्य गर्ने हो भने विश्वविद्यालयको स्टाटस के हो त, कस्तो हुनुपर्छ भन्ने कुरा यो ऐनमा व्याख्या गरौँ। जुन कुरा यो ड्राफ्टमा आएको छैन त्यसको लागि म समितिलाई अनुरोध गर्न चाहन्छु। मन्त्री भट्टराईले विश्वविद्यालयभित्रका अराजनीतिक गतिविधिहरूको अन्त्य गर्न जरुरी रहेको बताएका छन्। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले सत्ताभन्दा बाहिर जाँदा सबैभन्दा बढी पवित्र हुने र सत्तामा हुँदा त्यसलाई बिर्सने खालको परिस्थिति निर्माण भएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीहरूको पद हस्तान्तरण कार्यक्रममा बोल्दै उनले एकले अर्कोलाई दोष लगाउने खेलहरू भइरहेको भन्दै भ्रष्टाचार नियन्त्रणका लागि एउटा निश्चित मापदण्ड बनाउन आवश्यक रहेको बताएका हुन्। उनले भने, हामीले धेरै ब्लेम गेमहरू गर्यौं, एकले अर्कालाई दोष लगाउने, अर्कोले अर्कोलाई दोष लगाउने। जब सत्ताभन्दा बाहिर गयो सबैभन्दा बढी पवित्र हुने, सत्तामा हुँदा जो भए पनि त्यसलाई बिर्सने खालको जुन स्थिति छ त्यसलाई एउटा निश्चित मापदण्ड बनाऊ भ्रष्टाचार नियन्त्रणको लागि। उनले शासनको पहिलो शर्त भ्रष्टाचार मुक्त समाज रहेको भन्दै जबसम्म भ्रष्टाचार मुक्त समाज निर्माण गर्न सकिँदैन तबसम्म सुशासन कायम नहुने बताए। वर्तमान समयमा सुशासनको सट्टा दुशासनको परिवेश निर्माण भएको पनि उनको भनाइ छ। उनले भने, हामी सुशासनको नाममा निरन्तर भक्ति त प्रदर्शन गरिरहेकै छौँ, तर सुशासनको पहिलो र प्रमुख शर्त भनेको भ्रष्टाचार मुक्त समाज हो। जबसम्म भ्रष्टाचार मुक्त समाज निर्माण गर्न सकिँदैन तबसम्म सुशासन कायम हुँदैन। त्यो सुशासनको सट्टा दुशासनको परिवेश निर्माण भएको अवस्था छ। सबै भ्रष्टाचारका फाइलहरू खोल्ने भन्दा पनि जे जति चर्चामा छन् त्यो फाइलहरूलाई पहिला टुङ्गो लगाउन आवश्यक रहेको उनको भनाइ थियो। त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले अहिले निर्णायक स्टेक होल्डरका रूपमा अग्रमोर्चामा उभिएको शक्ति भनेकै नेपालका पत्रकारहरू रहेको बताए। मिडिया क्षेत्रलाई अझ व्यवस्थित तरिकाले अगाडि बढाउनका लागि श्रमजीवी पत्रकारहरूको हकका लागि काम गर्न महासंघले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने उनको भनाइ छ। उनले भने, विद्यमान शासकीय प्रणालीमा हामी जसरी उभिएका छौँ यसको लागि एउटा निर्णायक स्टेक होल्डरको रूपमा अग्रमोर्चामा उभिएको शक्ति कोही हो भने त्यो नेपालका पत्रकारहरू हुन्। मिडिया क्षेत्र हो, यसलाई अझ व्यवस्थित तरिकाले अगाडि बढाउनका लागि श्रमजीवी पत्रकारहरूको हकका लागि काम गर्न महासंघले भूमिका खेल्नुपर्नेछ। त्यस्तै मिडियाकर्मीहरूको आर्थिक, भौतिक, सामाजिक सुरक्षा नभएको भन्दै त्यसको लागि पनि महासंघले काम गर्न आवश्यक रहेको उनको भनाइ छ। उनले भने, आज समाजमा यो क्षेत्रका धेरै चुनौतीहरू पनि छन्। जनतालाई साँचो अर्थमा सत्य सूचना प्रवाह गर्ने महत्त्वपूर्ण दायित्व तपाईहरूको काँधमा छ। मिडियाकर्मीहरूको आर्थिक, भौतिक, सामाजिक सुरक्षा छैन, यसको लागि पनि महासंघले काम गर्नुपर्छ। सोही कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघकी नवनिर्वाचित अध्यक्ष निर्मला शर्माले पहिलो मुद्दाको रूपमा श्रमजीवी पत्रकारहरूको हकहित नै हेरेको भन्दै निष्पक्ष ढंगले त्यसैमा लागेर काम गर्ने बताइन्। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार हुने कुनै बेला कुनै पनि तत्त्वसँग सहकार्य नगर्ने उनले प्रतिबद्धता जनाइन्। उनले भनिन्, म स्वतन्त्र रूपमा काम गरिरहेको हुनाले मैले कसैको नुन खाएको छैन। यसकारण पहिलो मुद्दा भनेको श्रमजीवी पत्रकारहरूको हकहित नै हो। यसमा कुनै खालको आशंका गर्नु पर्दैन। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार हुने कुनै पनि तत्त्वसँग हाम्रो सहकार्य हुँदैन। उम्मेद्वार हुने क्रममा धेरै आरोपहरू पत्रकारहरूमाथि लाग्ने गरेको भन्दै महासंघमा पक्ष र विपक्ष भएर लडे पनि अब पत्रकार महासंघ जिल्ला सबै देशभरका शाखा र केन्द्र एउटा छातामुनि बसेर काम गर्ने उनको भनाइ छ। उनले भनिन्, उम्मेद्वार हुने क्रममा अथवा बन्ने क्रममा धेरै आरोपहरू पत्रकारमाथि लाग्छ। अब त्यो कुराहरू सक्यो। पत्रकार महासंघमा पक्ष र विपक्ष भएर लडे पनि अब पत्रकार महासंघ जिल्ला सबै देशभरका शाखा र केन्द्र एउटा छातामुनि छौँ। हाम्रो पक्ष विपक्षको मत सकियो। विद्युतीय चुरोट भेप मार्फत भएको 9 किलो सुन तस्करी प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित भन्सार कार्यालयका नासु रेवन्त खड्कासहित 11 जना विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको छ। सम्पत्ति शुद्धिकरण विभागको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले काठमाडौँ जिल्ला अदालतमा 11 जना विरुद्ध मुद्दा दायर गरेको हो, जसमा भन्सारका नासु खड्कासहित उक्त सुन प्रकरणमा जोडिएका दिनेश बस्नेत, अमृत कार्की, रामकेशव थापा, ललिता थापा, वेदप्रकाश अग्रवाल, साहेब राव, पाण्डुरङ मर्गले, राहुल भनिने रेशम महरा, दावा छिरिङ, रोजन राउत र प्रेरणा थापा छन्। राहुल माओवादी केन्द्रका नेता कृष्णबहादुर महराका छोरा हुन्। उनीहरूमध्ये रोजन र प्रेरणालाई भने सम्पत्ति जफत प्रयोजनका लागि मुद्दा दायर गरिएको छ। उनीहरू विरुद्ध 8,55,28,374 रुपियाँ बिगो कायम गर्दै सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको छ। यसअघि उनीहरू विरुद्ध सीआईबीले आपराधिक विश्वासघात र संगठित अपराधको कसुरमा मुद्दा चलाएको थियो। गत 16 भदौमा यो मुद्दाको फैसला भएको थियो, जसमा खड्कालाई 2 वर्ष 6 महिना कैद र 25,000 जरिवाना, दिनेश बस्नेतलाई 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना, निर्मल कुमार विकलाई 6 महिना कैद र 5,000 जरिवानाको फैसला सुनाइएको थियो। त्यस्तै वेदप्रकाश र साहेब राव विरुद्ध जनही 45,000 जरिवाना सुनाइएको थियो। दावा र राहुललाई जनही 1 वर्ष 2 महिना कैदको फैसला सुनाइएको थियो। लोकेन्द्रलाई सफाई दिएको थियो। राम केशव र अमृतको जग्गा जफतको फैसला भएको थियो। भेप मार्फत आएको सुन बेचेर जग्गा खरिद गरेको खुलेपछि उक्त जग्गा जफतको फैसला भएको थियो। फ्लाई दुबईको जहाज मार्फत 10 पुस 2079 मा चिनिया नागरिक ली ह्यानसङले सुटकेसमा राखेर भेपभित्र लुकाएर सुन ल्याएका थिए। सुनले भरिएको उक्त सुटकेस शंकास्पद देखिएपछि विमानस्थल भन्सारले नियन्त्रणमा लिएको थियो। त्यतिबेला भेपमा सुन भए नभएको यकिन हुन बाँकी नै थियो। भन्सारले पासपोर्ट समेत लिएर चिनिया नागरिक होसाङलाई छाड्यो। भोलिपल्टै चिनिया नागरिक होसाङले आफ्नो पासपोर्ट लिएर स्वदेश फर्किए। पछि एकाएक उक्त भेप गायब पारेर बेचेको खुलेपछि सुन तस्करीको रहस्य बाहिरिएको थियो। त्यसपछि सीआईबीले यसको अनुसन्धान गरेको थियो। साइबरको माध्यमबाट पोखरा, चितवन र सरकारी कर्मचारी गरी 78,50,000 रुपियाँ लुटिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसार हालसालै पोखरामा 57 लाख, चितवनमा 16 लाख र नेपाल सरकारका कर्मचारीहरूको 5,50,000 गरी 78,50,000 रुपियाँ लुटिएको हो। सीआईबीका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी उपरीक्षक एसपी होबेन्द्र बोगटीका अनुसार यस्ता विभिन्न कम्पनी तथा सर्वसाधारणहरूको साइबरको माध्यमबाट रकम लुटिएको उजुरी र त्यसबारेमा अनुसन्धान भइरहेको छ। उनले यस्तो कार्यमा हालसम्म 500 भन्दा बढी संदिग्ध नम्बर सक्रिय रहेको बताए। उनले भने साइबर आक्रमणकारीहरूले कुनै नम्बरको गलत आईडी र पासवर्ड हालेर वालेट र मोबाइल बैंकिङका एपहरू बन्द गराइदिने र त्यसपछि आफूहरू कुनै वालेट वा वित्तीय संस्थाबाट बोलेको भन्दै ओटीपी माग्ने गरेको उजुरीहरू आएको छ। उनका अनुसार साइबर आक्रमणकारीहरूले कतिपय अवस्थामा सामाजिक सञ्जालमा विभिन्न खालका प्रलोभनहरू पार्ने मेसेजहरू पठाउने र एआईले बनाएको आवाजबाट कल गरी तपाईको सामान आएको छ, तपाईलाई फाइदा हुने खालको व्यापार छ भन्ने जस्ता लिङ्क पठाई खोल्न लगाउने गरेको पनि पाइएको छ। साइबर आक्रमणकारीहरूले तपाईको सामान आएको बहानामा वा लिङ्क पठाएर पुरस्कार आएको बहाना गर्छन्, तर लिङ्क खोल्ने बित्तिकै त्यो डिभाइसको सबै युजरनेम र पासवर्डमा जोड्छन्। त्यही युजरनेम र पासवर्ड प्रयोग गरेर पैसा ट्रान्सफर गर्ने गरेको उजुरी धेरै आएको छ। उनले भने ब्युरोले पछिल्लो समय यस्ता घटना बढिरहेको भन्दै अपरिचित नम्बरबाट आएका फोन तथा मेसेज नउठाउन आग्रह गरेको छ। यस्ता किसिमका ठगीमा संलग्न संदिग्ध व्यक्तिहरूको सम्बन्धमा कुनै जानकारी भएमा सीआईबी वा नजिकको प्रहरी कार्यालयमा जानकारी गराउन समेत सीआईबीले अनुरोध गरेको छ। हिसाब किताब निकै राम्रोसँग राख्ने भनेर कहलिएका वाणिज्य बैंकहरूले सार्वजनिक गर्ने अपरिष्कृत वित्तीय विवरण र त्यसको बाह्य लेखा परीक्षणपछि तथ्याङ्कमा ठूलो अन्तर देखिने गरेको छ। नेपालका 20 मध्ये 16 वाणिज्य बैंकले आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण गरी साधारण सभा आह्वान गरिसकेका छन्। जसमध्ये 14 बैंकले बाह्य लेखा परीक्षणपछिको वित्तीय विवरण सार्वजनिक गरेका छन्। 14 वाणिज्य बैंकले प्रकाशित गरेको अपरिष्कृत वित्तीय विवरण र बाह्य लेखा परीक्षण पछिको वित्तीय विवरणमा खुद नाफा नै 13% फरक परेको छ। अपरिष्कृत वित्तीय विवरण प्रकाशित गर्दा 14 वाणिज्य बैंकले 47 अर्ब 37 करोड 15 लाख रुपियाँ खुद मुनाफा आर्जन गरेको देखिएको थियो। बाह्य लेखा परीक्षणपछि उक्त नाफा 12.95% घटेर 41 अर्ब 23 करोड 73 लाखमा सीमित भएको छ। बैंकहरूले वित्तीय विवरण प्रकाशित गर्दा सम्भावित कर्जा नोक्सानीका लागि पर्याप्त रकम व्यवस्था नगर्दा लेखा परीक्षणपछि कर्जा नोक्सानी व्यवस्थामा वृद्धि भएर नाफा घटेको देखिन्छ। विगतका वर्षमा नेपाल राष्ट्र बैंकले असार मसान्तमा पाकेको ब्याज आम्दानी 15 साउनसम्म असुल गरे सोही आर्थिक वर्षको वित्तीय विवरणमा देखाउन सक्ने व्यवस्था गरेको थियो। यसरी 21 साउनभित्र वित्तीय विवरण प्रकाशित गर्नुपर्ने व्यवस्था थियो। चालु आर्थिक वर्ष भने अर्थतन्त्रमा देखिएको शिथिलताका कारण कर्जा असुलीमा समस्या देखिएको भन्दै असारमा उठ्नुपर्ने ब्याज साउन मसान्तमा असुल भए पनि अघिल्लै आर्थिक वर्षको वित्तीय विवरणमा देखाउन सक्ने व्यवस्था राष्ट्र बैंकले गरेको थियो। 21 साउनमा वित्तीय विवरण प्रकाशित गर्नुपर्ने भए पनि साउन मसान्तको आम्दानी गत वर्षको वित्तीय विवरणमा देखाउन पाइने व्यवस्था भयो। 21 साउनमा वित्तीय विवरण प्रकाशित भएपछि गरेको असुली अपरिष्कृत भन्दा लेखा परीक्षणपछिको वित्तीय विवरण अझै सुधार हुनुपर्नेमा अधिकांश बैंकको भने कर्जा नोक्सानी व्यवस्था बढेर नाफा घटेको छ। अपरिष्कृत वित्तीय विवरण प्रकाशित गर्दा 14 वाणिज्य बैंकले सम्भावित कर्जा नोक्सानीका लागि 21 अर्ब 53 करोड 92 लाख व्यवस्था गरेका थिए। बाह्य लेखा परीक्षणपछिको वित्तीय विवरणमा उक्त कर्जा नोक्सानी 36.70% बढेर 29 अर्ब 44 करोड 39 लाख रुपियाँ पुगेको छ। अन्य विषयका कारण खुद नाफामा फरक पर्ने भए पनि नेपालका सन्दर्भमा अधिकांश बैंकको खुद नाफामा फरक पार्ने मूल कारण भने कर्जा नोक्सानी व्यवस्था रहेको देखिन्छ। कर्जा नोक्सानीमा वृद्धि हुँदा बैंकहरूको प्रारम्भिक वित्तीय विवरणको तुलनामा बाह्य लेखा परीक्षणपछि कर्जा नोक्सानी व्यवस्था उल्लेख्य बढेको छ भने नाफा घटेको छ। कर्जा वर्गीकरण कसरी गर्ने र कुन वर्गका कर्जामा कति प्रतिशत नोक्सानी व्यवस्था गर्ने भन्ने निर्देशन राष्ट्र बैंकले जारी गरेको छ। कतिपय अवस्थामा सम्बन्धित बैंक र राष्ट्र बैंकको व्याख्या फरक पर्दा राष्ट्र बैंकको व्याख्या अनुसार गर्नुपर्ने हुनाले अन्तिम नोक्सानी व्यवस्था र बाह्य लेखा परीक्षण अघिको नोक्सानी व्यवस्थामा कर्जा परिणाम अनुसार केही करोड रुपियाँ फरक पर्यो भने त्यसलाई अन्यथा नलिने बैंकरहरू बताउँछन्। बझाङका दुई छुट्टा छुट्टै स्थानमा भएका जीप दुर्घटनामा चालकसहित 5 जनाको मृत्यु भएको छ। बिहिबार राति तलकोट गाउँपालिका 2 सुर्केगाडमा भएको दुर्घटनामा चालकसहित 4 जनाको र कोटदेवल भन्ने स्थानमा भएको दुर्घटनामा 1 जनाको गरी 5 जनाको मृत्यु भएको हो। सुकगाडमा C1 ज 843 नम्बरको जीप दुर्घटना हुँदा चालक केदारसिंह गाउँपालिका 1 रायलका 33 वर्षीय शमशेर मल्ल, तलकोट गाउँपालिका 4 का 36 वर्षीय बमबहादुर धामी, 72 वर्षीय जोगिनी धामी र मृतक बमबहादुर धामीकी छोरी 5 वर्षीय आकृतिको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक लोकेन्द्र सिंह ठगुन्नाले जानकारी दिए। चालकसहित 3 जनाको घटनास्थलमा र 5 वर्षीय बालिकाको उपचारका लागि सदरमुकाम ल्याउँदै गर्दा बाटोमा मृत्यु भएको थियो। शुक्रबार राति 8:30 बजेतिर तलकोट गाउँपालिकाबाट चैनपुरतिर गइरहेको उक्त जीप सडकबाट करिब 200 मिटर तल खसेको थियो। बिहिबार राति नै करिब 9 बजेतिर सुदूरपश्चिम प्रदेश 01001 ज 1398 नम्बरको जीप बझाङको कोटदेवल भन्ने ठाउँमा दुर्घटना हुँदा 42 वर्षीय जीप चालक धर्म थापाको मृत्यु भएको छ। चालक थापाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। उक्त जीप मस्टा गाउँपालिकाको भाते खोलाबाट रनाडातर्फ जाँदै गरेको थियो। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका दुनियाँको अगाडि हाँसोको पात्र बनेको टिप्पणी गरेका छन्। उनले यसको दोष सीमा नीति र कमजोर नेतृत्वलाई दिएका छन्। ट्रम्पले सामाजिक सञ्जालमा गरेको एउटा पोस्टमा राष्ट्रपति जो बाइडेनलाई अमेरिकी इतिहासकै सबैभन्दा खराब राष्ट्रपति भनेका छन्। बाइडेनको खुल्ला सीमा नीतिबारे मैले आफ्ना चुनावी र्याली र अन्य ठाउँमा धेरै पटक भनेको छु। यसले अमेरिकामा उग्र वामपन्थी इस्लामिक आतंकवाद र हिंस्रक अपराधलाई वृद्धि गर्नेछ। यो समय अब आइसकेको छ जुन कल्पना भन्दा पनि खराब छ, उनले लेखेका छन्। बाइडेनको खुल्ला सीमा नीतिको सन्दर्भमा आफूले यसअघि पनि विरोध गर्दै आएको ट्रम्पले बताएका छन्। खुल्ला सीमा नीति र कमजोर नेतृत्वकै कारण अमेरिकामा कट्टरपन्थी इस्लामिक आतंकवाद र हिंसात्मक अपराध भएको ट्रम्पले उल्लेख गरे। नयाँ वर्षको रमाइलोको लागि लुइसियाना राज्यको न्यू अर्लिन्समा भएको एक व्यक्तिले भिडमा ट्रक गुडाउँदा 15 जनाको ज्यान गएको थियो भने 35 जना घाइते भएका थिए। यस्तै लस भेगासमा ट्रम्प इन्टरनेसनल होटल बाहिर साइबर ट्रक विस्फोट हुँदा एक जवानको ज्यान गएको थियो भने 7 जना घाइते भएका थिए। न्याय विभाग, कर्मचारी संघीय जाँच ब्युरो FBI, डेमोक्रेटद्वारा शासित र राज्य र स्थानीय अभियोजकहरूले आफ्नो काम नगरेको ट्रम्पको आरोप छ। अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले यही जनवरी 20 तारिकमा शपथ लिँदैछन्। अब पालो खेल खबरको। इन्डो नेपाल रनिङ सिल पुरुष भलिबलमा सशस्त्र प्रहरी बलको एपीएफ क्लबले बागलुङको गलकोट भलिबल क्लबलाई हराएको छ। बुटबलको रामनगर खेल मैदानमा भएको खेलमा एपीएफ क्लबले गलकोट भलिबल क्लबलाई 3-2 को सेटमा हरायो। एपीएफले पहिलो सेट 25-15, दोस्रो सेट 25-22 र पाँचौं सेटले जित्यो। यस्तै गलकोटले तेस्रो सेट 25-22 र चौथो सेट 33-31ले जित्यो। हिजो खेल चल्दै गर्दा रोकिएको एपीएफ र गलकोटको खेल पुनः शुक्रबार सुरु भएको हो। यही पुस 24 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 8वटा टोली सहभागी हुनेछन्। 20औं राष्ट्रपति क्युकोसिन कराते तथा 7औं राष्ट्रव्यापी मेयर कप च्याम्पियनसिप शुक्रबार सुरु भएको छ। गोदावरी नगरपालिका वडा नम्बर 11 स्थित चापागाउँको वज्रबाराही चौरमा 2 दिनसम्म चल्ने प्रतियोगिताको उद्घाटन नगरपालिकाका मेयर गजेन्द्र महर्जनले गरे। देशभरबाट 7वटै प्रदेशका 148 जना खेलाडीहरूको सहभागिता रहेको आईकेएफ नेपालका ब्रान्च चिफ एवं प्रतियोगिताका परिकल्पनाकार जय देसारले जानकारी दिए। उनका अनुसार 4वटा महिला इभेन्ट्स र 7वटा पुरुष इभेन्ट्समा गरी कुल 11वटा इभेन्ट्समा प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताका विजेताहरूले ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने प्रतियोगिता संयोजक रमेश देसारले जानकारी दिए। उनका अनुसार प्रारम्भिक चरणका खेलहरू शुक्रबार भए पनि फाइनल चरणका सबै खेल शनिबार हुनेछ। प्रतियोगिताको उद्घाटन गर्दै मेयर महर्जनले आफू नगर प्रमुख रहुन्जेल यो प्रतियोगिता नरोकिने स्पष्ट पारे। प्रतियोगिताका लागि हुँदै आएको सहयोग रोकिने छैन। उनले भने, म मेयर रहुन्जेल यो प्रतियोगितालाई सक्दो सहयोग गरिरहनेछु। उनले गोदावरी नगर खेलकुदमय भएको र खेल खेलाडीको विकासमा हरदम लागिरहने प्रतिबद्धता जनाए। उपमेयर मुना अधिकारीले खेलाडीसँगै आफूले देशको नाम पनि उचाइमा पुर्याएकाले ती खेलाडीको सम्मान गर्नुपर्ने बताएका छन्। वडा नम्बर 11 का वडाध्यक्ष नीलबहादुर देसारले खेलको अनुसन्धान सिकाउने प्रश्न पारे।
आइकेएफ नेपालका ब्रान्च चिफ एवं प्रतियोगिताका परिकल्पनाकार जय देसारले लामो समयदेखि जुनसुकै परिस्थितिमा पनि प्रतियोगिता गर्दै आएको बताएका छन्। यस्तै उनले गोदावरी नगरले सहयोग गरे प्रतियोगिता निरन्तर चलिरहने प्रतिबद्धता जनाए। प्रतियोगितामा क्योकुसिन कराते प्रतियोगिता खेल र खेलाडीको विकासका लागि कोशीढुङ्गा साबित भएको पनि बताएका छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले जाडोमा किन बढ्छ मोटोपना यस सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। जाडोमा बढी भोक लाग्छ, काम गर्ने खासै जाँगर लाग्दैन, सुतेर बसिरहँ जस्तो लाग्छ। जाडोमा अधिकांशलाई यस्तै हुन्छ। यस्तो बानीले आनन्द त केही बेर दिन सक्ला, तर दैनिक यस्तै दिनचर्या भयो भने मान्छेलाई वाक्क दिक्क बनाउँछ। यसले बहुमूल्य समय त्यसै खेर जाँदैन। जाडोमा बढी खाने र आराम मात्र गर्दा मोटोपनको समस्या पनि बढ्छ। चिसोयामको प्रभाव हाम्रो शरीरको भित्री तापक्रममा पनि पर्छ, जसकारण मेटाबोलिजम कमजोर हुन्छ। मेटाबोलिजमले पनि हामीले खाएको खानेकुरालाई पचाउन मद्दत गर्छ। यस्तोमा जाडोमा खाना पचाउनुका साथै शरीरको तापक्रम पनि सन्तुलित राख्न मेटाबोलिजमले बढी काम गर्ने हुँदा यता पाचन प्रक्रिया सुस्त भइदिन्छ। तापक्रम नियन्त्रण गर्न बढी ऊर्जा खपत हुँदा छिटो भोक लाग्ने हुन्छ। एक त यो समय धेरै पटक भोक लाग्ने वा टन्न खाने गरिन्छ। अर्को भनेको मेटाबोलिजम सक्रिय ढंगले पचाउने क्रियामा भाग लिन नसक्दा टन्न खाएको खानेकुराबाट प्राप्त क्यालोरी राम्रोसँग खपत हुन पाउँदैन। फलस्वरूप अनावश्यक रूपमा बोसो शरीरमा जम्मा हुन्छ। यति मात्र कारण होइन, चिसो मौसममा बाहिर निस्कने र शारीरिक गतिविधि कम हुन्छ। शारीरिक गतिविधि कम हुँदा पनि क्यालोरी खपत हुन पाउँदैन र तौल बढ्न थाल्छ। यी कारणले बढेको तौललाई चिकित्सकीय भाषामा फ्याट टिस्यु पनि भन्ने गरिन्छ। सबैभन्दा बढी पीडित पहिलेदेखि मोटोपनका समस्या भएकाहरू छन्। उनीहरूमा यो समय बोसो थप बढ्ने जोखिम उच्च हुन्छ। उनीहरूमा यो समय बोसो थप बढ्ने जोखिम हुन्छ। यसो त शरीर मोटो भएर उनीहरूमा तुलनात्मक रूपमा शारीरिक सक्रियता कम हुन्छ। चिसो मौसममा त केही काम गर्ने, हिँडुल गर्ने वा व्यायाम गर्ने इच्छा समेत घट्छ। सक्रियता कम हुँदा क्यालोरी खपत हुन पाउँदैन, आवश्यकता भन्दा बढी खानेकुरा खाइन्छ। जाडोमा मेलानिन र घ्रेलिन हर्मोनको सक्रियता पनि बढ्छ। यी हर्मोनले खानेकुराको तलतल र भोक बढी जगाउँछ। यस्तोमा मोटोपन भएका व्यक्तिलाई पटक पटक भोक लागिरहन्छ। पाचन प्रक्रियाले शरीरमा पहिले रहेको बोसोलाई पगाल्न सुस्त गर्छ। भोक लागे अनुसार खाइरहँदा अनावश्यक बोसोको रूपमा शरीरमा जम्मा भई तौल झन बढ्छ। तौल बढ्नु यसै पनि एक समस्या हो। यो समस्याले मधुमेह, उच्च रक्तचाप र मुटु रोग जस्ता दीर्घकालीन रोगको जोखिम पनि बढाउँछ, जुन अर्को ठूलो समस्या बढाउँछ। यी सबै जोखिमलाई मध्यनजर गर्दै सबै जाडोमा तौल बढाउने कारकलाई नियन्त्रण गर्न आवश्यक छ। तौल बढाउन शरीरमा चाहिने हिसाबले खानपानमा ध्यान दिने, शरीरको तापक्रम नियन्त्रण गर्न शारीरिक सक्रियता बढाउने गरेमा अनावश्यक बोसो कम हुन्छ। जस्तै कि स्वस्थ र पौष्टिक खानेकुरा सन्तुलित रूपमा खानेकुरा, खानेकुरा टन्न नखाने, खानेकुरा खाँदा बोसोयुक्त खानेकुरा कम, तरकारी फलफलको मात्रा बढी खाने गर्नुपर्छ। रात्रि भोजन हल्का खालको खानेकुराबाट गर्ने, आधा रातमा खानेकुरा खाने बानी भए राम्रो। प्रशोधित चिनीयुक्त खानेकुरा, अत्याधिक नुन भएको, तारेको भुटेको खानेकुरा कम खाने, दिनमा 3 देखि 4 लिटर पानी खाने, जाडोयाममा अल्छी नगरी नियमित व्यायाम गर्ने, बाहिरको मौसम खराब भए घरभित्रै भए पनि व्यायाम गर्न नछुटाउने, निद्रा पूरा नहुँदा पनि तौल बढ्ने हुँदा दैनिक 8 घण्टा सुत्ने प्रयास गर्ने, तनाव व्यवस्थापन गर्ने र स्वास्थ्य समस्या भएका चिकित्सकलाई भेट्ने, जथाभावी चिकित्सकको सल्लाह बिना औषधि नखाने। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत जाडोमा किन बढ्छ मोटोपन यस सम्बन्धी विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।